नमस्ते। इन्टरनेट चलाउँदा हामी सबैले एउटा यस्तो सन्देश देखेका छौँ जसले हामीलाई अगाडि बढ्नबाटै रोकिदिन्छ। हो, त्यही 404 not found. आज हामी यही साझा तर अलि रहस्यमय देखिने डिजिटल समस्याको पर्दाफास गर्दैछौँ। आउनुहोस्, यसको पछाडिको कथा के हो त्यो बुझौँ।
देख्नुभयो, यो दृश्य एकदमै परिचित छ, होइन त? तपाईँ कुनै महत्त्वपूर्ण कुरा खोज्दै हुनुहुन्छ अनि अचानक स्क्रिनमा ठ्याक्कै यही देखिन्छ। यो देख्दा त दिक्क लाग्छ, तर खासमा यसको मतलब के हो?
आज हामीले खोज्ने जवाफ यही हो। इन्टरनेटमा यो डेड एन्ड अर्थात् बन्द बाटो किन आउँछ अनि यो 404 भन्ने नम्बरले आखिर भन्न खोजेको के हो? ल आउनुहोस्, यो रहस्यलाई सँगै मिलेर खोलौँ।
हाम्रो यो यात्रा त्यही अनुभवबाट सुरु गरौँ जुन सायद हामी सबैले सामना गरेका छौँ। जब हामी अनलाइनमा केही खोज्दै जाँदा अचानक एउटा नदेखिने पर्खालमा गएर ठोक्किन्छौँ।
कल्पना गर्नुहोस् त, तपाईँ कुनै एकदमै रोचक लेख पढिरहनु भएको छ। थप जानकारीका लागि एउटा लिङ्कमा क्लिक गर्नुहुन्छ, तर त्यहाँ केही पनि छैन, केवल एउटा खाली ठाउँ र त्यही सन्देश। आखिर किन हुन्छ यस्तो?
अब त्यो रहस्यमय नम्बर 404 को कुरा गरौँ। यो त्यत्तिकै राखिएको कुनै नम्बर होइन। वास्तवमा इन्टरनेटको आफ्नै भाषा छ र त्यो भाषामा यो नम्बरको एउटा विशेष अर्थ लुकेको छ।
यसलाई एकदमै सरल तरिकाले बुझौँ है। मानौ तपाईँको ब्राउजर एउटा क्लाइन्ट हो र वेबसाइटको कम्प्युटर एउटा सर्भर हो, जस्तै कि एउटा लाइब्रेरियन। तपाईँ लाइब्रेरियन कहाँ गएर एउटा किताब माग्नुहुन्छ। यदि त्यो किताब त्यहाँ छैन भने लाइब्रेरियनले के भन्छ? माफ गर्नुहोला, त्यो किताब त भेटिएन। हो, ठ्याक्कै त्यस्तै 404 भनेको पनि त्यही सर्भरले तपाईँले खोज्नुभएको पाना मैले भेटाउन सकिनँ भनेर दिएको जवाफ हो।
वास्तवमा 404 इन्टरनेटमा प्रयोग हुने थुप्रै कोडहरूमध्ये एउटा मात्र हो। 4बाट सुरु हुने कोडहरू जस्तै 404लाई क्लाइन्ट एरर भनिन्छ। यसको मतलब अनुरोध गर्ने पक्षबाटै केही गडबड भयो, जस्तै तपाईँले गलत लिङ्क टाइप गर्नुभयो होला। तर 5बाट सुरु हुने कोडहरू चाहिँ सर्भर एरर हुन्, जसको मतलब समस्या वेबसाइटको कम्प्युटरमै छ।
ल, अब हामी रहस्यको अझै भित्री भागमा पुग्यौँ। यदि सर्भरले त्यो पाना भेटाउन सकेन भने त्यो गयो कहाँ त? किन हरायो?
यसका केही सामान्य कारणहरू हुन सक्छन्। पहिलो, त्यो पाना वेबसाइटबाटै हटाइयो होला। दोस्रो, सायद त्यसको नाम परिवर्तन गरियो, जसले गर्दा पुरानो लिङ्कले काम गर्न छोड्यो। कहिलेकाहीँ पानालाई नयाँ ठाउँमा सारिन्छ तर पुरानो लिङ्कलाई अपडेट गर्न बिर्सिन्छ। अनि कहिलेकाहीँ त तपाईँले खोज्नुभएको पाना सायद कहिले थियो नै थिएन, तपाईँले URL type गर्दा सानो गल्ती गर्नुभयो कि।
त्यसो भए जब तपाईँ यो 404को पर्खालमा ठकिनुहुन्छ कि हार मान्ने त? अहँ, पर्दैन। यहाँ केही सजिला उपायहरू छन् जसले तपाईँलाई मद्दत गर्न सक्छ।
सबैभन्दा पहिले माथि ठेगाना बारमा हेर्नुहोस् र URL फेरि एकपटक जाँच गर्नुहोस्, कतै टाइप गर्दा गल्ती भयो कि। यदि त्यो ठिक छ भने वेबसाइटको होम पेजमा फर्कनुहोस् र त्यहाँबाट खोज्ने प्रयास गर्नुहोस्। धेरैजसो वेबसाइटहरूमा सर्च गर्ने ठाउँ पनि हुन्छ। त्यहाँ आफूले खोजेको कुराको मुख्य शब्दहरू राखेर खोज्नुभयो भने पनि त्यो हराएको सामग्री भेटिन सक्छ।
अब अलिकति फराकिलो दृष्टिकोणबाट हेरौँ। यो 404को सन्देशले हामीलाई इन्टरनेटको स्वभावबारे एउटा निकै महत्त्वपूर्ण कुरा सिकाउँछ।
थाहा छ, इन्टरनेट भनेको ढुङ्गामा लेखिएको कुनै स्थायी पुस्तकालय होइन। यो त एउटा जीवित, सधैँ चलिरहने र परिवर्तन भइरहने ठाउँ हो। यहाँ पानाहरू बन्छन्, सर्छन् र मेटिन्छन् पनि। समयसँगै लिङ्कहरूले यसरी काम गर्न छोड्ने प्रक्रियालाई लिङ्क रट भनिन्छ।
र यो समस्या हामीले सोचेभन्दा धेरै नै ठूलो छ। एउटा अध्ययनले के देखाएको छ भने प्राज्ञिक लेखहरूमा प्रयोग भएका लगभग 25% लिङ्कहरू त केही वर्षमै काम नलाग्ने भइसक्छन्। सोच्नुहोस् त, हाम्रो डिजिटल जानकारी कति क्षणिक रहेछ।
र यही कुराले हामीलाई एउटा निकै गहिरो प्रश्नको अगाडि ल्याएर उभ्याउँछ। यदि इन्टरनेटमा भएको जानकारी यसरी नै हराउँदै जाने हो भने के हाम्रो यो डिजिटल ज्ञान र इतिहास साँच्चै सुरक्षित छ त? अब अर्को पटक तपाईँले आफ्नो स्क्रिनमा 404 देख्नुभयो भने यसलाई केवल एउटा सानोतिनो प्राविधिक गडबडी मात्रै नसम्झिनुहोस्। यो त इन्टरनेट कति परिवर्तनशील छ र हाम्रो डिजिटल सम्पदालाई जोगाउन कति ठूलो चुनौती छ भन्ने कुराको एउटा सानो सम्झौतो पनि हो। सोच्नुपर्ने कुरा हो, होइन र?